हाम्रा पुर्खाहरुले श्रम गरेरनै देशको नाम राखे, इतिहास रचे। श्रमसस्कृति पाटी यस्तो पाटी हो, कसैसँग पनि शिर झुकाउँदैनन्, परिश्रम गर्छन्, मेहनत गर्छन्, देशलाई उज्यालोमा डोर्याउँछन्। यहाँ चेलीको कुरा सुनौ है।
हर्क साम्पाङले माटोको कुरा गर्दा, देशको सिमानाको कुरा गर्दा, देशको स्वाधीनताको कुरा गर्दाखेरि हर्क साम्पाङ गुइठे हुने, हर्क साम्पाङले गरिब, बेरोजगार, दीर्घकालीन औषधि खाने अनि अपाङ्ग भएका व्यक्तिहरूको आवाज उठाउँदा हर्क साम्पाङ हली हुने, गुइठे हुने। अनि त्यही सदनको पढे लेखेको मान्यज्यूले खुलेआम रूपमा यदि भारत भन्ने देश थिएन भने नेपाली भोकै मर्नु पर्थ्यो भन्दा उहाँ कसरी महान हुने? हामीले बार बार भारतीय नाकाबन्दी खेपेका छौँ। लगातार भारतले नाकाबन्दी लगाउँदाखेरि हामी नेपालीहरू स्वाभिमान छौँ भनेर हामी आगोमा भात पकाएर खान तयार हुन्छौँ, तर भारतसँग झुक्दैनौँ भन्ने नेपालीहरू हुन्। मान्यज्यू, नेपालीहरू मात्रै भारतमा गएर रोजगारी गरेका छैनन्, भारतीय मुलुकका नागरिकहरू पनि हाम्रो देशमा रोजगारी गरेर जीविकोपार्जन।